गर्दै जिल्ला भलिबल सङ्घ निकै नै राम्रो स्पाइक गर्दै निकै नै राम्रो पावरफुल स्पाइक गर्दै फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा। टिम क्याप्टेनको निकै नै राम्रो स्पाइक र नम्बर निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ।
जर्सी नम्बर 8 टिम क्याप्टेन रामनारायण महतोको मिठो प्रहार सँगसँगै आफ्नो टिममा अङ्क दिलाउन सफल। नवलपरासी 10 बराबर। जर्सी नम्बर 5 हरि पाण्डेको अत्यन्तै मिठो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 11-10। अत्यन्तै मिठो प्रहार रवि सेन्चुरीको आफ्नो टिमलाई अङ्क दिलाउन सफल। स्याङ्जा 19 नवलपरासी 15। सर्भिसमा जर्सी नम्बर 1 भरत थापा। आपसी तालमेल मिलेको छैन नवलपरासीको खेलाडीबाट र नम्बर पुनः जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 20-15। सर्भिसमा पुनः जर्सी नम्बर 1 भरत थापा। जर्सी नम्बर 9 बुद्धिराम चौधरीले मिठो बुद्धि लगाउँदै आफ्नो टिमलाई अङ्क दिलाउन सफल। 16-20। जर्सी नम्बर 5 हरि पाण्डेको पावरफुल प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 21-16। देखिरहेका छौँ दोस्रो मणिमुकुन्द रनिङ सिल कपको यो फाइनल खेलमा उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ जिल्ला भलिबल सङ्घ स्याङ्जा र जिल्ला भलिबल सङ्घ नवलपरासीको बिचमा। र यसै क्रममा नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 17-21। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको यो दोस्रो मणिमुकुन्द कप रनिङ कपमा यो फाइनल खेलमा हामीले देखिरहेका छौँ। अहिलेसम्मकै खेलभरिमा हिरो, यो फाइनल खेलभरिको हिरो, खेलको हिरो हरि पाण्डेको नो मिस अहिलेसम्मको खेलमा। अत्यन्तै मिठो ब्लकआउट प्रहार गर्दै नम्बर नवलपरासीको पक्षमा 18-22। सर्भिसमा जर्सी नम्बर 9 बुद्धिराम चौधरी। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको, आफ्नो टिमलाई अङ्क दिलाउन सफल हरि पाण्डे। जिल्ला भलिबल सङ्घ स्याङ्जा 23 नवलपरासी 18। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे। लाइन क्रस हुन पुगेको छ नवलपरासीका खेलाडीबाट र जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई यो चौथो सेटमा अन्तिम अङ्क पुर्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 24-18। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे।
जर्सी नम्बर 7 घनश्याम चौधरीको पावरफुल प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीको पक्षमा 19-24। यो सेट जित्नको लागि नवलपरासीले एकदमै मेहनत गर्नुपर्ने हामीले देखिरहेका छौँ। सर्भिसमा jersey number 8 team captain Ram Narayan Mahato service जालीमा, जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 19को विरुद्ध 25 अङ्क ल्याएर यो दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता 2074को विजेता हुन पुगेको छ जिल्ला भलिबल सङ्घ स्याङ्जा।